सबै नेपालीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको घोषणा। नेपालीको अस्तित्व जोगाउन सबै नेपाली एउटै छानामुनि बस्न गरे आग्रह। भारतमा मचियो नयाँ तरङ्ग। यसपालिको दशैंमा प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम गरे रद्द। आखिर यसको मेन कारण के हो त? यसबारेको जानकारी। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा पृथकतावादी समूहले गर्यो अन्धाधुन्द गोली प्रहार, कम्तीमा 20 जना श्रमिकको मृत्यु। इजरायल र हिजबुल्लाहबीच युद्धविराम गर्ने प्रस्ताव पारित गर्न राष्ट्रसङ्घलाई लेबनानी प्रधानमन्त्रीको आग्रह। युद्धविरामको प्रस्ताव हिजबुल्लाहले गर्यो स्वीकार। आफू प्रधानमन्त्री भएमा 10 वर्षभित्र चीन, जापान र कोरियाकै लेभलमा नेपाललाई पुर्याउने काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीको दावी। यो सरकार विकासको पक्षमा रहेको गरे ठोकुवा। यमनको हुथी लडाकुले गर्यो अमेरिकी तेल ट्याङ्करमा भीषण रकेट हमला। घटनाको पछिल्लो विवरण यस्तो। र अमेरिकाको फ्लोरिडा राज्यमा आएको शक्तिशाली आँधी मिल्टनका कारण यति धेरै मानिसको मृत्यु। आँधीले फ्लोरिडा राज्यलाई बनायो तहस नहस। विजया दशमी तथा शुभ दीपावली 2081 सालको पावन अवसरमा सम्पूर्ण मिडियाकर्मी, पत्रकार, कलाकार, लेखक, खेलकुद प्रेमी, शिक्षक लगायत सम्पूर्ण नेपाली भाषी जनसमुदाय र विश्वभर छरिएर रहेका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्ण ग्रेटर नेपाल टिभी परिवार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले अब सबै नेपालीहरू एक भएर अघि बढ्नुपर्ने दिन आइसकेको बताएका छन्। जो जहाँ छरिएर रहे पनि नेपालीको उद्देश्य भनेकै विश्व विजेता हुनुभएकाले यसका लागि सबै नेपालीहरू एकजुट भए मात्रै सम्भव हुने बताएका छन्। उनले नेपाली जाति इतिहासमा कहीँ कतै पनि नझुकेको स्मरण गर्दै जातिको स्वाभिमान बचाउन पनि सबै नेपाली एउटै छानामुनिमा अटाउनु पर्ने र आउनुपर्ने बताएका हुन्। उनको यो तर्कले भारतमा भने हंगामा मचिने देखिएको छ।
हाम्रो नेपालीहरू हामी सब एक भएर हाम्रो आफ्नो कमी कमजोरी के छ त्यसलाई सँगालेर हामी अघि बढ्नुपर्छ र हामी सबै नेपाली हौँ, प्रवासको होस् कि स्वदेशको होस् कि हामी जहाँ पनि छौँ, जहाँ छरिएर बसेका छौँ, हामी नेपालीहरू एक भएर बस्नुपर्छ। अनि नेपालका नेपालीहरू तपाईँहरू हाम्रो पुर्खौली देशको हुनुहुन्छ, तपाईँहरू एक भएर बस्नुहोस्। देश तपाईँहरूको हो, यसलाई शक्तिशाली देश बनाउनुहोस्। मलाई नेपाल देशसँग गर्व लाग्छ। अङ्ग्रेजले सारा संसार जित्दाखेरि पनि नेपाल जित्न सकेको थिएन। त्यस्तो इतिहास छ नेपालको। भने नेपालीहरू आपसमा झगडा गरेर नेपाललाई नहराउनुहोस्। आपसमा तपाईँहरू झगडा गरेर नेपालीले नहराउनुहोस्। हामी संसारमा जित्ने जाति हौँ र नेपाली संसारमा जितेर बाँचेको जाति हो। हामी वीर जाति हौँ। र तपाईँलाई थाहा छ, जर्मनको सेकेन्ड त्यहाँको सम्राट जर्ज विलियमले एक दिन भनेका थिए, गोर्खाको नाम सुन्न साथ मेरो मुटु काम्छ भनेर। भारतको जेनरल मेनेक्साले भनेका थिए, कसैले मलाई मर्नु डर लाग्दैन भन्छ भने कि चाहिँ त्यसले ढाँट्दैछ कि चाहिँ त्यो गोर्खा हो। त्यस्तो वीर जाति, दुनियाँले मानेको जाति, हामी आपसमा झगडा गरेर आफै हार्नु हुँदैन, आफैसँग आफै हार्नु हुँदैन। र समयअनुसार हामीले पनि अब हाम्रो समाजलाई नयाँ दिशामा अघि बढाउनुपर्छ। अनि म प्रवासमा भए पनि म तपाईँहरूको साथमा छु। नेपाली जातिको लागि, नेपाली भाषाको लागि, सारा संसारका नेपालीको लागि मबाट पनि केही काम गर्नु छ भनेदेखि मलाई लाउनुहोस्, म तपाईँहरूको साथमा छु। तर हाम्रो उद्देश्य एउटै छ, लक्ष्य एउटै छ कि हामी नेपाली जाति विश्व विजेता हुनुपर्छ। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसपालिको दशैंमा सर्वसाधारणलाई टीका नलगाउने भएका छन्। प्राकृतिक विपदले दिएको पीडाबाट मुक्त हुन केन्द्रित हुनुपर्ने भएकाले विजया दशमीको टीका उल्लासमय नहुने उनले जनाएका छन्। यसपटक परिवारका सदस्य बाहेक टीका लगाउने कार्यक्रम नरहेको सन्देश उनले सामाजिक सञ्जालबाट दिएका छन्। उनले भनेका छन्, यति बेला मेरो मन भारी भइरहेको छ। दशैंको उल्लासमयमा रमाउनु पर्ने बेला हाम्रा दिदी बहिनी दाजुभाइहरू पनि रमाउन नसकिरहेको अवस्थामा म पनि त्यति रमाउन सकिरहेको छैन, उनले भने। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पोप फ्रान्सिससँगको बैठकपछि अन्तर्राष्ट्रिय समुदाय समक्ष इजरायललाई हतियार बिक्री रोक्न आह्वान गरेका छन्। मलाई लाग्छ कि मध्यपूर्वमा जे भइरहेको छ त्यसलाई मध्यनजर गर्दा अन्तर्राष्ट्रिय समुदायले इजरायल सरकारलाई हतियार निर्यात बन्द गर्न आवश्यक रहेको छ, उनले पत्रकारहरूसँग भने। यो एउटा अपिल हो जुन म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्दछु। कुनै न कुनै तरिकाले हिंसाको वृद्धि र युद्ध तथा गाजा, पश्चिम किनार वा यस मामिलामा लेबनानमा यसको विस्तारमा योगदान नगर्नु महत्त्वपूर्ण हुनेछ। उनका टिप्पणीहरूले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनका भनाइहरूलाई प्रतिबिम्बित गर्दछ। म्याक्रोनले मुलुकहरूले गाजामा लड्नको लागि हतियार डेलिभरी रोक्नुपर्ने बताएका थिए। म्याक्रोनको भनाइले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आक्रोश बढाएको थियो। सन् 2023 अक्टोबर 7मा हमासको आक्रमणपछि इजरायली प्रतिक्रियाको युरोपेली सङ्घ इयुका नेताहरूमध्ये सान्चेज सबैभन्दा स्पष्ट आलोचक हुन्। उनले बुधबार लेबनानमा इजरायलको सैन्य अभियानलाई आक्रमणको रूपमा वर्णन गरेका थिए। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा हतियारधारी व्यक्तिहरूको समूहले रातभरि गरेको आक्रमणमा 20 जना कामदारको गोली हानी हत्या भएको प्रहरीले शुक्रबार जनाएको छ। बलुचिस्तानमा पृथकतावादी लडाकु समूहले नियमित रूपमा प्राकृतिक स्रोत निकासी परियोजनाहरूलाई निशाना बनाउँदै आएको छ। यो पाकिस्तानको सबैभन्दा गरिब प्रान्त हो। आक्रमण भएको डुकी जिल्लाका प्रहरी प्रमुख असिम सफीले भनेका छन्, राति 40 जना आक्रमणकारीहरूले स्थानीय समय 12:30मा आधा घण्टासम्म खानीमा गोली चलाएका थिए। सरकारी अधिकारी कलीमुल्लाह काकरले 7 जना घाइते भएको बताएका छन्। आक्रमणकारीहरूले घटनास्थलमा रहेको मेसिनरीमा पनि आगो लगाएर भागेको बताइएको छ। बलुचिस्तानमा धेरै निकासी योजनाहरू विदेशी देशहरूद्वारा सञ्चालित रहेका छन्। उक्त योजनाहरूमा सशस्त्र समूहहरूले आक्रमण गर्दै आएको छ। उग्रवादी समूह बलोच लिबरेसन आर्मी बीएलएले आइतबार राति दक्षिणी कराँचीमा एउटा सवारी साधनको काफिलेमा भएको बम आक्रमणमा 2 चिनिया कोइला खानीका कामदारको मृत्यु भएको दावी गरेको छ। आतंककारीले बलुचिस्तानमा नियमित रूपमा पाकिस्तानका अन्य ठाउँबाट आएका आप्रवासी कामदारहरूलाई निशाना बनाउँछन्। शुक्रबारको आक्रमण चीन र रुसले स्थापना गरेको क्षेत्रीय समूह साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनका सरकार प्रमुखको शिखर सम्मेलनको आयोजना गर्ने केही दिन अघि पाकिस्तानमा भएको हो। इजरायल र हिजबुल्लाहबीच युद्धविराम गर्ने प्रस्ताव पारित गर्न लेबनानी प्रधानमन्त्रीले आग्रह गरेका छन्। लेबनानका प्रधानमन्त्री नजिब मिकातीले संयुक्त राष्ट्रसङ्घ समक्ष इजरायल र इरान समर्थित हिजबुल्लाह समूहबीच तत्काल युद्धविराम गर्ने प्रस्ताव पारित गर्न आग्रह गरेका छन्। स्थानीय टेलिभिजनलाई शुक्रबार सम्बोधन गर्दै उनले युद्धविरामको एउटा अंशका रूपमा इजरायलसँगको सीमामा सेना तैनाथ गर्न आफ्नो सरकारको प्रतिबद्धतामा जोड दिँदै हिजबुल्लाह यो विषयमा सहमत भएको बताएका छन्। लेबनानको विदेश मन्त्रालयले राष्ट्रसङ्घीय सुरक्षा परिषदलाई पूर्ण र तत्काल युद्धविरामको आह्वान गर्ने प्रस्ताव जारी गर्न अनुरोध गर्ने उनले बताएका छन्। उनका अनुसार लेबनान सरकार सन् 2006मा अपनाइएको र मुलुकको दक्षिणमा लेबनानी सेना र शान्ति सेना मात्र तैनात हुनुपर्ने आह्वान सहितको प्रस्ताव 1701को पूर्ण कार्यान्वयनप्रति प्रतिबद्ध रहेको छ। एउटा सरकारी स्रोतले हिजबुल्लाहले लेबनानी अधिकारीहरूलाई सेप्टेम्बर 27मा इजरायलसँग युद्धविराम स्वीकार गरेको जानकारी दिएको थियो। उक्त दिन इजरायली आक्रमणमा यसका नेता हसन नसरल्लाहको मृत्यु भएको थियो। प्रधानमन्त्री मिकातीले संयुक्त राष्ट्र अन्तरिम बल लेबनान युनिफिलमाथिको आक्रमणलाई पनि अपराध भन्दै निन्दा गरेका छन्। लेबनानी सञ्चार माध्यम र विदेश मन्त्रालयका अनुसार लगातार 2 दिन इजरायली बलहरूले शान्ति सैनिकहरूलाई लक्षित गरी आक्रमण गरेका थिए। लेबनानी अधिकारीहरूका अनुसार एक वर्षको युद्धमा 2100 भन्दा बढी मानिसको मृत्यु र 10 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले आफू प्रधानमन्त्री बने मुलुकलाई शिक्षा र स्वास्थ्यको हब बनाउने दावी गरेका छन्।
प्राइम टाइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीका क्रममा नेता भण्डारीले आफूले देशको नेतृत्व गर्न पाए 10 वर्षभित्र विश्वका अरू मुलुकहरूको प्रतिस्पर्धी बनाइदिने दावी गरेका छन्। उनले देशको नेतृत्व गर्न पाए आफूले युरोप, अमेरिका, जापान लगायतका देशको तुलनामा पुर्याइदिने जिकिर गरेका छन्। उनले देशको आमूल परिवर्तन गर्ने अर्को महत्त्वपूर्ण क्षेत्र भनेको IT र जलविद्युतको विकास भएकाले त्यसमा हात हाल्नुपर्ने बताएका छन्। अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले पनि देशलाई विकास गर्ने गरी काम गरिरहेको जिकिर गरे। हुथी लडाकुले रकेट र मिसाइलबाट दुईवटा जहाजलाई निशाना साधेर आक्रमण गरेको छ। लेबनानको राजधानी बेरुत नजिकै यमनको यो लडाकु समूहले उक्त आक्रमण गरेको दावी गरेको हो। हुथीले निशाना बनाएको दुई मध्ये एक जहाज अमेरिकाको आयल ट्याङ्कर भएको बताइएको छ। उक्त जहाजको नाम ओलम्पिक स्पिरिट रहेको बीबीसीले उल्लेख गरेको छ। उक्त जहाज लाल सागरमा भएको बेला हुथीले आक्रमण गरेको थियो। त्यस्तै हुथीको आक्रमणमा परेको अर्को जहाजको नाम भने सेन्ट जोन हो। उक्त जहाज हिन्द महासागरमा रहेको बेला हुथी समूहले आफ्नो निशाना बनाएको थियो। नोभेम्बर सन् 2023मा हुथीले अहिलेसम्म कुल 100 जहाजलाई आफ्नो निशाना बनाइसकेको बीबीसीले जनाएको छ। त्यसमध्ये दुई जहाज भने डुबेका थिए। गाजामा इजरायली सैन्य अभियानको बदला लिन जहाजलाई निशाना साधिएको हुथी समूहले जनाउँदै आएको बीबीसीले उल्लेख गरेको छ। यमनको ठूलो क्षेत्रमा हुथी लडाकुको नियन्त्रण रहेको छ। लाल सागर भएर जाने जहाजहरूलाई अक्सर यो समूहले निशाना बनाउँदै आएको छ। हमास र इजरायलबीच लडाईँ सुरु भए यता हुथी लडाकुले इजरायलमाथि थुप्रै पटक मिसाइल तथा ड्रोन आक्रमण गरिरहेको छ। हुथी यमनको अल्पसंख्यक सिया जैदी समुदायको एक हतियारधारी समूह भएको बीबीसीले जनाएको छ। यो समुदायले सन् 1990को दशकमा तत्कालीन राष्ट्रपति अली अब्दुल्ला सालेहको कथित भ्रष्टाचार विरुद्ध लड्नको लागि हुथी समूहको गठन गरेको थियो। अभियानको संस्थापक हुसेन अली हुथीको नाममा यो समूहको नामाकरण गरिएको हो। अमेरिकाको फ्लोरिडा राज्यमा विनाशकारी आँधी मिल्टनका कारण कम्तीमा 16 जनाको ज्यान गएको पुष्टि भएको छ। आँधीका कारण ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। फ्लोरिडाको पूर्वी तटीय क्षेत्रमा बस्ने मानिसले ठूलो आँधीबेरीको सामना गरिरहेका छन्। जनजीवन निकै प्रभावित भएको छ। आँधीको केन्द्रको उत्तर पश्चिममा 70 माइल अर्थात् 110 किलोमिटरसम्म आँधी फैलिएको छ। फ्लोरिडामा 2 हप्ता अघि मात्रै पनि हेलेन नामको आँधीले क्षति गरेको थियो। हेलेन आँधीले अमेरिकाका 6वटा राज्यमा गरेर कम्तीमा 225 जनाले ज्यान गुमाएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।